हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनमा जानेछौँ, सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र यस समय तपाईँको चरणमा आइकन प्रार्थना गर्दछौँ। आजको बिहानीमा वचनद्वारा हामीलाई सिकाउनुहोस्, तपाईँको वचनमा हामी निर्माण हुन सकौँ। बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आजको वचनमा हामी जानेछौँ। मर्कुसको 1 अध्यायको 35 पदलाई हामी हेर्नेछौँ। मर्कुस 1:35 यसो लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रभु येशू ख्रीष्टको एउटा बानी हामी हेर्छौँ अनि एकान्तमा बिहानै उठेर उहाँ चाहिँ एकान्तमा गएर चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ है। अनि येशू ख्रीष्टको यो स्वभाव र चरित्रलाई तपाईँ र मैले पनि अनि थाहा गर्नुपर्छ कि हाम्रो जीवनमा येशू ख्रीष्टको जीवनमा प्रार्थना कति महत्त्वपूर्ण रहेको रहेछ। हाम्रो जीवनमा पनि प्रार्थना त्यत्तिकै नै महत्त्व छ प्रिय मित्रहरू है। हाम्रो इसाई जीवनको एउटा दैनिक भोजन जस्तै हो प्रार्थना। जसै हामीले वचनलाई हामी दैनिक भोजनको रूपमा हामी लिन्छौँ भने त्यसरी नै प्रार्थना पनि हाम्रो दैनिक जीवनको एउटा के हो, भोजन जस्तै हो। प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। बिहान उठ्ने बित्तिकै हामी परमेश्वरसँग प्रार्थना गरेर नै हामीले हाम्रो दिनको सुरुवात हामी गरिरहेका हुन्छौँ है। प्रार्थना भनेको हामी परमेश्वरसँग बातचित गर्नु हो है। अनि प्रभु येशू ख्रीष्टले पनि प्रार्थना गर्नुभएको छ एकान्तमा बिहानै। हामीले बिहानै बिस्ताराबाट उठ्नुभन्दा अगाडि नै हामी पनि प्रार्थनामा रहनु असल छ हाम्रो लागि है। किनभने प्रार्थनाले हामीलाई शक्ति दिँदछ, प्रार्थनाले हामीलाई सामर्थ्य दिन्छ, प्रार्थनाले हामीलाई परमेश्वरसँग जस्तै सोच्ने क्षमता दिन्छ। अनि बाइबलमा यस्ता धेरै व्यक्तिहरू छन् होइन, जसले चाहिँ प्रार्थना गरेका छन्। हामी दानियलको पुस्तकमा हामी हेर्छौँ भने दानियलको 6 अध्यायमा पनि हामी हेर्छौँ भने त्यहाँ दानियलले पनि अनि प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। दानियलको 6 अध्यायको 10मा जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तल्लाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे हैन। दानियललाई उनका साथीहरूलाई बेबिलोनमा लाँदा पनि, बेबिलोनमा उनीहरू हुँदा पनि अनि उनीहरू दानियलले चाहिँ आफ्नो कोठाको झ्याल यरूशलेमतिर फर्केका थिए र उनीहरूले सधैँ चाहिँ दिनमा 3 पल्ट चाहिँ उनले परमेश्वरलाई प्रशंसा गर्दै प्रार्थना गर्थे है। अनि हामीलाई थाहा छैन के भनेर उनले प्रार्थना गर्थे, तर हामी यति बुझ्न सक्छौँ कि उनीहरू दासत्वमा थिए अनि दासत्वबाट छुटकाराको निम्ति उनले परमेश्वरसँग प्रार्थना गरिरहँदथे है। त्यसै गरी हामी अर्को एउटा स्त्रीलाई हामी देख्न सक्छौँ, हन्नाको प्रार्थना भनेर हामी पहिलो सामुएल 2 अध्यायमा हामी देख्न सक्छौँ। अनि हन्नाले पनि अनि बडो दिलो ज्यानले अनि परमेश्वरसँग प्रार्थना गरेका छन् है। र एली पुजारीले उनलाई मातेकी पनि भनेका छन्, तर उनले त्यहाँ भनेकी छिन्, म पीडामा परेर परमेश्वरसँग प्रार्थना गर्दैछु। उनले प्रार्थनामा के मागेकी छिन्? उनले आफ्नो निम्ति कोख खोलिदिउन् होइन, उनको निम्ति सन्तान होस् र त्यो सन्तान जन्मेपछि म उहाँलाई त्यो सन्तानलाई तपाईँकै मन्दिरमा समर्पण गर्नेछु भनेर उनले प्रार्थनामा परमेश्वरसँग मागेका छन् र प्रार्थनाको जवाफ परमेश्वरले त्यहाँ दिनुभएको छ। र त्यहाँ उनले केही समयपछि, केही वर्षपछि उनले आफ्नो छोरा शमूएललाई हामी पाएको हामी पाउँदछौँ। त्यसै गरी हामी याकुबको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ एलियाको विषयमा त्यहाँ भनिएको छ। याकुबको 5 अध्यायमा हामी त्यहाँ पढ्यौँ भने त्यहाँ एलिया पनि हामी जस्तै मानिस थिए भनेर त्यहाँ भनिएको छ है। 17 अध्यायमा पनि हामी पढ्न सक्छौँ, 5:17 एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। यो प्रार्थना एउटा यस्तो चिज हो जो अदृश्य हुन्छ है। हामी झट्टै रिजल्ट हामी पाउँदैनौँ, झट्टै हामी त्यसको नतिजा हामी प्राप्त गर्दैनौँ, तर हामी भक्तिसाथ प्रार्थना गरिरहेको छौँ, परमेश्वरमा हामी बनिरहेको छौँ भने अनि यसले अवश्य पनि परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। तर प्रार्थना गर्न चाहिँ हामीले छोड्नु हुँदैन। एलिया पनि शक्तिशाली परमेश्वरका जन थिए अनि उनी पनि हामी जस्तै स्वभाव भएका व्यक्ति थिए होइन। उनले परमेश्वरसँग भक्तिसाथ प्रार्थना गरे र 3 वर्ष 6 महिना पानी परेन पृथ्वीमा। र पछि फेरि उनले प्रार्थना गरे र परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो अनि फेरि पृथ्वीमा वृष्टि भएको कुरा हामी पाउँदछौँ है। प्रार्थना त्यति शक्तिशाली हुन्छ प्रिय मित्र हाम्रो जीवनमा। हामीले सानो प्रार्थना अथवा के गर्ने होला, अनि प्रार्थना किन गर्नु पर्यो होला, अथवा प्रार्थना कति प्रार्थना गर्ने भन्ने कुरा हामी सोच्छौँ होला। तर म जान्दछु होइन, मैले सिकेको कुरा, जब हामी प्रार्थना गर्छौँ भने हामी टाढा टाढा भएका ठाउँमा पनि परमेश्वरको कार्यहरू हुँदछ। हामी नेपालमा बसेर प्रार्थना गर्छौँ भने हामी इन्डियामा भएका विश्वासीहरूको लागि अथवा देश विदेशमा भएका कुनै पनि एउटा विश्वभरिको कुनै पनि एउटा कुनामा भएको कुनै पनि एउटा चिने जानेको अथवा अन्जान व्यक्ति, नाम सुनेको व्यक्तिहरूको लागि, प्रभुको जनहरूको लागि अथवा आत्मा जित्ने कुराको लागि, अभाव घटीको लागि, समस्या परिस्थितिको लागि हामी घुँडा टेकेर भक्तिसाथ होइन प्रार्थना गर्छौँ भने त्यो ठाउँमा प्रभुले कार्य गर्नुहुन्छ। भले हामीले त्यो ठाउँ देखेका छैन, भले हामी त्यो ठाउँमा गएका हुँदैनौँ, र प्रार्थना यस्तो चिज हो, शक्तिशाली त्यो हतियार हो जसले हामी यहाँ बसेर प्रार्थना गर्छौँ भने प्रभुले त्यो ठाउँमा, जुन ठाउँको लागि हामी प्रार्थना गर्छौँ त्यो ठाउँमा प्रभुले कार्य गर्नुहुन्छ। त्यही भएर प्रार्थना गर्ने बानी बसाल्नुहोस्, बसालौँ हामी सबैले, प्रार्थना गरौँ। अनि पावलले पनि भन्दछन् पहिलो कोरिन्थी 11 अध्यायको एक पदमा, मेरो अनुकरण गर्ने गर जसरी मैले ख्रीष्टको अनुकरण गरेको छु है। अनि ख्रीष्टको अनुकरण गर्ने, पावलको अनुकरण गर्ने व्यक्ति सधैँ शक्तिशाली र प्रभावशाली हुँदछ। हामी पनि ख्रीष्टको अनुकरण गर्ने हो, प्रार्थना गर्ने व्यक्ति, जसरी येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। जैतुन डाँडामा बिहानै झिसमिसैमा उज्यालो नहुँदै उहाँ पितासँग बातचित गर्नुहुन्थ्यो। र हाम्रो पनि यही बिहान, हरेक बिहान बानी होस् होइन। कसैको चिया खाने बानी हुन्छ, कसैको बुक्सहरू पढ्ने बानी हुन्छ होइन, यो गर्ने एक्सर्साइज गर्ने बानी हुन्छ। त्यो नराम्रो भन्न खोजेको होइन, तर त्योभन्दा पनि अगाडि नै प्रभुसँग, परमेश्वरसँग प्रार्थना गर्नु बानी चाहिँ हाम्रो लागि एकदम हाम्रो आत्मिक जीवनको लागि स्वस्थकर र लाभदायक छ। प्रार्थना गरौँ, शक्तिशाली बनौँ है। जति धेरै प्रार्थना त्यति धेरै शक्ति, जति थोरै प्रार्थना त्यति थोरै शक्ति है। त्यही भएर धेरै प्रार्थना गरौँ अनि प्रभुमा हामी धेरै शक्तिशाली बनौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।